नमस्ते। आजको बसाई नयाँ पुस्तकको सुरुवात, नारायण ढकालको तमस। र यो पछाडि आवरणमा जे छ, ठाँटसित काँटका कथा लेख्छन् नारायण ढकाल। कतै राजनीतिक रङमा, कतै सामाजिक जीवनका छन्दमा। समाज, संस्कृति, जीवनशैली र आफू बाँचेको समयको राजनीतिक रेखा अझै गाढा हुन्छन् उनका कथामा। उनले शाही सत्ता, पञ्चायतदेखि लोकतान्त्रिक नेपालको कालखण्डसम्म उज्यालोको खोजीमा रहेका किनारीकृत पात्रका मनोदशालाई 13वटा कथामा उनेका छन् यस सङ्ग्रहमा। तमस पढेपछि आफू र आफ्नै अगाडिका विपत्तिका कथाहरू थाहा हुन्छन्। र अबको पालो लेखक परिचय। नेपाली साहित्यका बहुविधामा कलम चलाउने नारायण ढकाल मूलतः प्रगतिशील लेखक हुन्। इरफान अली, इन्द्रजाल, नारायण ढकालका कथा जस्ता कथाकृति, पीत सम्वाद, प्रेतकल्प, वृषभवध, हजार माइलको बाटो जस्ता उपन्यास, शोकमग्न यात्री र तीन संवत्सर जस्ता निबन्ध र संस्मरण कृतिबाट आफ्नो छुट्टै छवि बनाएका उनले उत्तम शान्ति पुरस्कार, मैनाली कथा पुरस्कार, साझा पुरस्कार, हृदयचन्द्र स्मृति सम्मान, श्यामप्रसाद शर्मा सम्मान लगायतका पुरस्कार र सम्मान प्राप्त गरेका छन्। तमस उनको नयाँ कथा सङ्ग्रह हो। अब अगाडि आभार। बुक हिल पब्लिकेसनको असीम प्रेम र अनुराग बिना यो कृति बजारमा आउन सम्भव थिएन। यसर्थ बुक हिलका भूपेन्द्र खड्का र पवन आचार्य लगायत सबै मित्रलाई अन्तस्करणबाट साधुवाद भन्छु। त्यस्तै लेख्ने समय मलाई अनुकूल वातावरण बनाउने पत्नी, छोरा, छोरी र बुहारीहरूमा आभार व्यक्त गर्दछु। यस सङ्ग्रहमा रहेका 6वटा कथा नयाँ हुन्। यी कथा सन् 2015देखि 2017सम्मको अवधिमा रचिएका हुन्। डर र जनार्दन बस्नेतको एकान्त केही समय अमेरिका बसाएको अनुभवको आधारमा बुनिएका हुन् भने अल्कापुर धराप एउटा काल्पनिक देशको काल्पनिक सहर अल्कापुरको हो। तमस, कर्फ्यू, अश्लील र न्याय मेरो पहिलो सङ्ग्रह सहर यन्त्रमा सङ्कलित थिए। त्यस्तै खेल र दीनदयाल दोस्रो सङ्ग्रह इरफान अलीमा थिए। लामो कथा आत्महन्ताको अर्को छुट्टै सङ्ग्रह थियो। अहिले यी सबै कथा धेरथोर परिमार्जनसहित यहाँ प्रस्तुत भएका छन्। पुराना कुनै पनि किताब अहिले बजारमा छैनन्। विशेष गरी एक डेढ दशक यता हुर्किएका नयाँ पुस्ताका धेरै जागरुक पाठकलाई यिनको जानकारी समेत छैन। तसर्थ नयाँ कथासित पुराना मिसाएर पुनर्प्रकाशन सम्भव भएको हो। यो कृतिको रचना समय इस्वी सम्वत 1979देखि यताको हो। यी लगभग 40 वर्षको मेहनतका सिर्जना हुन्। समयको मानकमै रचना पञ्चायती राजशाही, संवैधानिक राजतन्त्र र गणतन्त्रको राजनीतिक एवं सामाजिक परिवेशका आवर्तन हुन्। यी रचना मार्फत पाठकहरूसँग सामान्य संवाद गर्न सके भने म आफ्नो सफलता ठान्नेछु। धन्यवाद। विनीत नारायण ढकाल, कार्तिक 2076, कागेश्वरी मनोहरा नगरपालिका 6, काठमाडौँ।